ओके साथीहरू, अब आज चाहिँ हामी पढ्न गइरहेका छौँ ट्याग क्वेसनको रुल नम्बर 5 है। यो रुल नम्बर 5 पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई सानो कुरा के भन्न चाहन्छु भनेपछि, यदि तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरू जस्तै पार्ट 1, 2, 3, 4, 5 हेर्नु भएको छैन भनेपछि कृपया पहिला ती भिडियोहरू हेर्नुहोला। मैले ती सबै भिडियोहरूको लिङ्क चाहिँ यही भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट क्लिक गरेर तपाईँहरू अगाडिका जति पनि भिडियोहरू छन् सबै भिडियो हेर्न सक्नुहुन्छ है। र अगाडिको भिडियो नहेरुन्जेलसम्म तपाईँहरू यो भिडियो बुझ्नुहुने छैन खासै, त्यसैले पहिला अगाडिको भिडियो हेर्नुहोला, तब मात्र यो भिडियो हेर्नुहोला है। ल, यति भन्दा अब हामी रुल नम्बर 5 ले भन्न खोजेको के हो बुझौँ है त। बाई चान्स ट्याग क्वेसन गर्दाखेरि चाहिँ हाम्रो यस्तो क्वेसनहरू आउँछ होइन, कमा डी वाला क्वेसनहरू आउँछ। जस्तै यहाँ हेर्नुहोस्, यो क्वेसन आएको छ, यु आएको छ, युको त्यहाँनिर सानो कमा आएको छ अनि यो डी आएको छ। अब यसलाई के भन्ने त होइन? अब यस्तो जुन यो कमा डी छ, यो कमा डी भनेको चाहिँ यसको दुई अर्थ हुन्छ। कमा डी भनेको चाहिँ या त ह्याड हुनसक्छ या त वुड हुनसक्छ। जस्तै हामीलाई इक्जाममा यो क्वेसन आयो मानौँ होइन, यो कमा डी भनेको के हो त? ह्याड हो कि वुड हो? के सोच्ने यसलाई हामीले? हो, यही बुझ्नको लागि म तपाईँहरूलाई यो रुल नम्बर 5 पढाउँदैछु है। ल, यहाँनिर मैले एउटा सानो रुल्स लेखिदिएको छु है। यहाँनिर यो अहिले पछाडिको नबुझ्नुहोस्, यो काटिदिनुहोस् है, यो त्यति खासै बुझ्नु पर्दैन यो पछाडिको। जस्तै कमा डी आयो, कमा डीसँग ब्याटर आयो, ब्याटर नआए पनि भर्ब 3 आयो, मतलब यिनी दुई मध्ये एउटा आयो भनेपछि ह्याड लगाउने। अब जस्तै कमा डीसँग र्यादर आयो अथवा र्यादर नआएर भर्ब 1 आयो, र्यादर आएन तर भर्ब 1 चाहिँ आयो भनेपछि चाहिँ वुड लगाउने, यो भन्न खोजेको है। जस्तै अहिले बुझिँदैन, एकचोटि हामी इक्जाम्पलहरू हेरौँ अनि राम्रोसँग बुझिन्छ है। जस्तै इक्जाम्पल 1 ले के भन्छ भनेपछि यु छ अनि कमा डी छ अनि ब्याटर हेल्प हर भन्नुको मतलब तिमीले उसलाई मद्दत गर्न राम्रो हुन्छ भन्दैछ नेपालीमा। अब जुन यो कमा डी छ, अब यो कमा डी भनेको के हो त? ह्याड हो कि वुड हो? कसरी बुझ्ने? कसरी बुझ्ने भनेपछि माथि रुल्स हेर्ने। यहाँ हेर्नुहोस्, मैले भनिदिएको छु। यसो हेर्दाखेरि चाहिँ यसमा कमा डी छ, कमा डीसँग के आएको छ त? ब्याटर आएको छ। ओ my God, यहाँ हेर्नुहोस्, कमा डीसँग के छ त? ब्याटर आएको छ। या त ब्याटर आउँछ या त भर्ब 3 आउँछ, यिन दुईटा मध्ये एउटा आएपछि के सोच्ने? ह्याड हो भनेर सोच्ने। भन्नुको मतलब युसँग चाहिँ ह्याड आएको रहेछ, यो वाला ह्याड आएको रहेछ भनेर हामीले अहिले बुझ्यौँ। बुझिसकेपछि अब यसलाई हामीले ट्याग क्वेसन बनाउनु पर्यो। अब ट्याग क्वेसनको रुल्स त तपाईँहरूलाई थाहा नै छ, मैले पार्ट 1 भिडियोमा सबै कुराहरू भनिदिएको छु। ट्याग क्वेसन बनाउँदाखेरि के के रुल्सहरू हामीले ध्यान राख्नुपर्छ, के के गर्नुपर्छ, के के गर्नु हुँदैन, सबै मैले पार्ट 1 भिडियोमा भनिदिएको छु। त्यसैले मैले तपाईँलाई भनेको छु कि पहिला अगाडि भिडियो हेर्नुहोस्, तब मात्र यो भिडियो हेर्नु होला, केही पनि बुझिनेवाला छैन अगाडिको भिडियो नहेरेर डाइरेक्ट यो भिडियो हेर्नुभयो भने। अब हेर्नुहोस् है, ट्याग क्वेसन बनाउँदाखेरि हामीले एउटा रुल थाहा पाउनु पर्ने हुन्छ। के रुल भन्नाले चाहिँ यदि दिएको जुन सेन्टेन्स छ यो सेन्टेन्स चाहिँ पोजिटिभमा भएपछि, भन्नुको मतलब सुल्टा भएपछि हामीले ट्याग क्वेसन नेगेटिभ बनाउनु पर्छ, भन्नुको मतलब उल्टा बनाउनु पर्छ। यदि सेन्टेन्स उल्टा छ भनेपछि ट्याग क्वेसन सुल्टा बनाउनु पर्छ, मतलब उल्टा सुल्टा, सुल्टा उल्टा हुन्छ क्या हो। अब यसो हेर्दाखेरि चाहिँ यो सेन्टेन्स नेगेटिभमा छ कि पोजिटिभमा छ हामीले त्यो बुझ्नु पर्यो। अब कसै कसैलाई नेगेटिभ पोजिटिभ भनेको पनि नबुझिन सकिन्छ। नेगेटिभ पोजिटिभ भन्नुको मतलब पोजिटिभ भनेको चाहिँ सुल्टा, नेगेटिभ भनेको चाहिँ उल्टा है। यो कुरा ध्यानमा राख्नु होला। अहिले यसो हेर्दाखेरि चाहिँ यसमा कुनै पनि ठाउँमा नट दिएको छैन। नट मतलब या त यस्तो नट दिएको हुन्छ या त एन कमा टी लागेको हुन्छ। जस्तै मानौ did not हो, यो डिड अलग छ, यो नट अलग हो। यस्तो नट या त यस्तोवाला नट लागेको हुनु पर्यो या त यस्तो नट आएको हुनु पर्यो सेन्टेन्समा, यो सेन्टेन्स उल्टा हुनुको लागि। तर यसमा त यो पनि नट छैन, यो पनि नट छैन भनेपछि यो सेन्टेन्स केमा छ त? यो सेन्टेन्स त सुल्टा सेन्टेन्स हो। भन्नुको मतलब यो पोजिटिभवाला सेन्टेन्स हो। अब हामीले यसको ट्याग क्वेसन बनाउँदाखेरि के बनाउनु पर्यो त? नेगेटिभ बनाउनु पर्यो। अब हेर्नुहोस्, यो युसँग जो कमा डी छ यो भनेको ह्याड हो, त्यो हामीले बुझिसक्यौँ। अब ह्याड हो भनेपछि अब ह्याडलाई हामीले नेगेटिभ बनाउनु पर्यो, किनकि यो सेन्टेन्स पोजिटिभमा छ, ट्याग क्वेसन हामीले नेगेटिभ बनाउनु पर्ने हो। भनेपछि अब हामी के लेख्छौँ? ह्याडसँग नट लगाउँछौँ अनि यु लगाउँछौँ। ह्याडसँग नट किन लाग्यो? किनकि हामीले ट्याग क्वेसनलाई नेगेटिभ बनाउनु छ। नेगेटिभ बनाउनुको लागि नट लगाउनु पर्छ, त्यो मैले पार्ट 1मा भनिदिएको छु। त्यसैले म अघिदेखि भन्दैछु, अगाडिको भिडियो हेरेर मात्रै यो भिडियो हेर्नु होला। अब यो यु भनेको त एउटा प्रोनाउन हो। प्रोनाउन आएपछि हामीले प्रोनाउनलाई सेम टु सेम सार्नु पर्छ, तर कसरी त? सानो मेलमा। जस्तै यहाँ यु हेर्नुहोस् त, YOU, यो ठुलो यु हो। अब YOU, यो मैले सानो यु लेखेको छु अनि लास्टमा क्वेसन मार्क चाहिँ भुल्नु हुँदैन हामीले ट्याग क्वेसन बनाउँदाखेरि। ओके, अब त्यसै गरी यो छ है। अब हेर्नुहोस्, अब सी कमा डी छ। अब यो डी भनेको के हो पहिला यो बुझ्नु पर्यो हामीले, ह्याड हो कि वुड हो। अब यो ह्याड हो कि वुड हो थाहा पाउनुको लागि मैले यहाँ दुई कुरा लेखिदिएको छु। अब हेर्नुहोस्, यदि डीसँग ब्याटर अथवा भर्ब 3 आएको छ भनेपछि ह्याड हुन्छ। हेरौँ खै, यसमा या त ब्याटर आएको छ कि भर्ब 3 आएको छ, के के आएको छ यसमा हेरौँ है। यसमा यसो हेर्दा कम्प्लिटेड, कम्प्लिटेड भन्नुको मतलब त भर्ब थ्री हो, भन्नुको अर्थ यो भर्ब थ्री हो। भर्ब थ्री हो भनेपछि यो यसमा यो ह्याड कमा डी भनेको के रहेछ त? ह्याड रहेछ भनेर बुझियो। या त बेटर आउनु पर्यो या त भर्ब थ्री आउनु पर्यो, तर यहाँ भर्ब थ्री आएको छ भनेपछि यो ह्याड हो। अब ह्याड हो भनेपछि यो सेन्टेन्स पोजिटिभमा छ कि नेगेटिभमा छ त्यो हेर्नु पर्यो। ट्याग क्वेसन बनाउनुभन्दा अगाडि हामीले यसो हेर्दाखेरि यसमा कुनै पनि नट लागेको छैन। जस्तै यो र यो नट, यो नट, यो नट लागेको छैन भनेपछि यो सेन्टेन्स पक्का पनि सुल्टा सेन्टेन्स हो, भन्नुको मतलब पोजिटिभ सेन्टेन्स हो। अब यसको ट्याग के बनाउने त हामीले? नेगेटिभ ट्याग बनाउने। Okay, had comma not negative tag भयो। अनि यो जुन यो प्रोनाउन छ, यो प्रोनाउनलाई चाहिँ हामीले सेम टु सेम सार्नुपर्छ, तर सानोमा सी। लास्टमा क्वेसन मार्क चाहिँ भुलिनु हुँदैन। ओके, अब म यसमाको एउटा गरिदिन्छु। एउटा कुन गरौँ भन्नाले म चाहिँ म यो क्वेसन गरिदिन्छु है, यो वाला गरिदिन्छु। बाँकी यो र यो चाहिँ तपाईँहरू आफै गर्नु होला। ओके, म भनिदिन्छु अलिअलि, नआत्तिनुहोस्, म भनिदिन्छु। पहिला म यो गर्छु अनि यसको बारेमा अलिअलि भनिदिन्छु, बाँकी तपाईँहरूले आफै गर्ने है। ल हेर्नुहोस्, यो सी कमा डी छ, नट लागेको छ है, राइट टु हिम। अब यहाँमा एउटा ध्यान दिनुपर्ने कुरा छ। पहिला यस्तो क्वेसन आउने बित्तिकै, कमा डी आउने बित्तिकै बुझ्ने यो ह्याड हो कि वुड हो भनेर बुझ्ने। कसरी बुझ्ने भनेपछि मैले यहाँ रुल्सहरू दुईटा लेखिदिएको छु, यो रुल्सहरू याद गर्नु होला है। कमा डी आएको छ, कमा डीसँग हेर्नुहोस् है, कमा डीसँग र्यादर आयो भने अथवा भर्ब वान आयो भने वुड हुन्छ, कमा डीसँग बेटर आयो भने अथवा भर्ब थ्री आयो भने ह्याड हुन्छ। अब यसमा के छ? यसमा बेटर छ, बेटर, यो बेटर छ, बेटर, बेटर पनि छैन। यसमा भर्ब थ्री आएको छ, भर्ब थ्री, भर्ब थ्री पनि छैन। यसमा र्यादर आएको छ, र्यादर, र्यादर पनि छैन हो यसमा। अनि यसमा यसो हेर्दाखेरि भर्ब वान आएको छ कि नै भर्ब वान? यसो हेर्दाखेरि चाहिँ यो राइट भनेको त भर्ब वान हो। अब यो भर्ब वान हो भनेपछि कमा डीसँग र्यादर अथवा भर्ब वान, यहाँ त भर्ब वान आएको छ, भर्ब वान आएपछि के लगाउने त? वुड लाग्छ भनेर हामीले बुझ्यो। वुड लाग्छ भनेपछि ट्याग क्वेसन हामीले बनाउनु पर्यो। ट्याग क्वेसन बनाउनुभन्दा अगाडि हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भनेपछि ध्यान त धेरै कुराहरू दिनुपर्छ। मैले पार्ट 1 मा सबै कुराहरू भनिदिएको छु, पार्ट 1 भिडियो हेर्नु होला। ध्यान त धेरै कुरा दिनुपर्छ, तर अहिले फिलहाल चाहिँ म एउटा कुराको मात्रै कुरा गर्दैछु। ट्याग क्वेसन बनाउनुभन्दा अगाडि चाहिँ हामीले यो सेन्टेन्स पोजिटिभमा छ कि नेगेटिभमा छ त्यो बुझ्नुपर्छ। किनकि सेन्टेन्स पोजिटिभमा छ भनेपछि ट्याग क्वेसन नेगेटिभ बनाउनु पर्छ हामीले। यदि सेन्टेन्स नेगेटिभमा छ भनेपछि ट्याग क्वेसन हामीले पोजिटिभमा बनाउनु पर्छ। अब यसो हेर्दाखेरि यसमा कुनै नट लागेको छ कि छैन? नट हो। अब हेर्नुहोस्, यहाँ चाहिँ नट लागेको छ। नट लागेको छ भनेपछि यो चाहिँ सेन्टेन्स पुरै नेगेटिभमा छ। त्यसैले अब हामीले यसको ट्याग केमा बनाउनु पर्यो त? पोजिटिभमा ट्याग क्वेसन बनाउनु पर्यो। अब यसमा नट नट लाग्दैन। जस्तै यहाँ ह्याडन्ट ह्याडन्ट लागेको थियो या not not लागेको थियो, अब चाहिँ यसमा नट लाग्दैन, यसमा चाहिँ वुड लाग्छ। वुड किन आयो? किनकि कमा डी भनेको वुड हो, हामीले थाहा पायौँ, किनकि भर्ब वान हो यहाँ आएको छ। वुड लागेपछि अब वुडन्ट हुँदैन है। अघिदेखि हामीले यहाँ not not लगायो किनकि सेन्टेन्स पोजिटिभमा थियो, tag question negative, sentence positive थियो, ट्याग क्वेसन नेगेटिभ बनायो। अब सेन्टेन्स नेगेटिभ छ, हामीले ट्याग क्वेसन पोजिटिभ बनाउनु पर्यो। त्यसैले वुडसँग नट लाग्दैन, वुड सी मात्र हुन्छ। अब यो तपाईँलाई होमवर्क हो, अनि यो पनि तपाईँलाई होमवर्क। ओके, यसो हेर्दाखेरि यसमा के आएको छ? र्यादर आएको छ है। र्यादर आएपछि वुड लाग्छ। सेन्टेन्स चाहिँ पोजिटिभमा छ, हामीले वुड लगाएर नेगेटिभमा ट्याग क्वेसन बनाउनु पर्ने हो। म यति भनिदिन्छु, बाँकी तपाईँहरू आफै बुझ्नु होला, आफै गर्नु होला, आफै सोच्नु होला, कसरी वुड लाग्छ यहाँ, किन वुड लाग्छ यहाँ, के को लागि वुड लाग्यो यहाँ भनेर आफै दिमाग लगाउनु होला, तब मात्र बुझिन्छ। मैले गरेको मात्र तपाईँहरूले हेर्दै जानुभयो भने केही बुझिनेवाला छैन, आफूले गर्नुपर्छ तब मात्र कुराहरू क्वेसनहरू बुझिन्छ है। एउटा यो तपाईँहरूलाई होमवर्क दिएँ, एउटा यो तपाईँहरूलाई होमवर्क दिएँ। यसमा के भनेको छ भने चाहिँ कमा डी छ, कमा डीसँग राइट लागेको छ भनेपछि राइट भनेको भर्ब वान हो। अब भर्ब वान आएको छ भनेपछि के लगाउने? वुड लगाउने। अब यहाँ पनि वुडै लाग्छ है। यति कुरा भनिदिएँ, बाँकी तपाईँहरू आफै बुझ्नु होला। यदि केही बुझिएको छैन भनेपछि तल कमेन्ट गर्नु होला, म फेरि राम्रोसँग बुझाउने कोसिस गर्ने छु। अहिलेलाई यति नै, बाँकी चाहिँ हामी अगाडि गर्दै जानेछौँ। त्यतिन्जेलसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला। Thank you so much for watching my video. Bye bye, take care.